अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोकोसेली। लोकोसेलीको साथमा म उपस्थित भइसकेको छु डबिन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको कार्यक्रम चाहिँ प्रस्तुति यति बेला सुनिरहनु भएको छ लोकोसेली। लोकोसेलीमा आज हामी तपाईँसँग रम्नेछु, रमाउनेछु। विशेषतः आज असार 1 गते, होइन? अब भने चाहिँ मैले भनिरहेको छु, माना चाहिँ रोपेर हुरी उब्जाउने बेला रहेको छ। किसान चाहिँ खेततिर अब हिँड्ने बेला अथवा धान रोपाइँ, होइन, सुरु हुने बेला भइसकेको छ। असारले दलदल हिलोमा रम्ने अनि रमाउने बेला भइसकेको छ। र हामीले चाहिँ तपाईँलाई आज भने विभिन्न असारे भाकाहरू राखेर भरपुर मनोरञ्जन दिनेछु। सँगसँगै आज बुधबारे श्रृङ्खला हामी के गर्छौँ अनि कसो गर्छौँ भने त कतिपय श्रोतामनहरूलाई जानकारी पनि रहेको छ होला र कतिपय श्रोतामनहरूलाई जानकारी नहुन पनि सकिन्छ, होइन? र मैले जानकारी गराउनु पर्दाखेरि आजको श्रृङ्खला हो कार्यक्रम चाहिँ लोकोसेलीमा कार्यक्रम चाहिँ प्रसारण गर्नुपर्ने हुन्छ तपाईँलाई, होइन? जस्तै उकाली ओह्राली, त्यसै गरी एसएमएस दोहोरी अनि बिहानको लोकोसेली, तर आजको श्रृङ्खला बाहेक अरू श्रृङ्खलाको तपाईँले कार्यक्रम चलाउनु पर्ने हुन्छ र छोटो मिठो है, एकजनाले सुरुवात गर्यो भने एकजनाले चाहिँ इन्ड अथवा कार्यक्रम चाहिँ टुङ्गाउने काम गर्दै अझ राम्रो हुन्छ, बल हुन्छ, होइन, भन्छु। र सबै सबै श्रोताहरूलाई पनि कार्यक्रममा सहभागी गराउनलाई सक्छु। त यदि तपाईँलाई कार्यक्रम चलाउन आउँदैन भने आजको विकल्प, आजको अवसरमा मैले दिइरहेको छु असारे भाका। असारे भाका गुनगुनाउन सक्नुहुनेछ, गाउन सक्नुहुनेछ। असारे भाका बाहेक अन्य भाकाहरू तपाईँले गुनगुनाउन पाउनुहुन्न। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउनुहोला। हामीलाई एसएमएस गर्ने नम्बर 31001 मा चाहिँ एसएमएस गर्नुहोला भन्छु। यो बेला हामीलाई चाहिँ इन्टरनेट अनलाइनको पहुँच हुने श्रोतामनहरूले चाहिँ इन्टरनेट अनलाइनको माध्यमबाट हामीलाई www.hajurkoradio.org.np चाहिँ लगइन गरेर सुनिरहनु भएको छ। र त्यसै गरी हामीलाई हाम्रो पात्रो हजुरको एपबाट तपाईँले सुनिरहनु भएको छ भने आज हामी फेसबुक पेजमा चाहिँ छैनौँ है, फेसबुक पेजमा लाइभ छैन, टिकटकमा नि लाइभमा चाहिँ छैन। आज इन्टरनेट अनलाइनको अलिकति समस्या भइरहेको छ, खैर केही छैन। तपाईँ टेलिफोन गर्ने नम्बर मैले भनिरहेको छु, 048400026 को माध्यम भएर आउनुहोला। यति बेला विशेष गरी आफ्नै काम कार्यतिर चाहिँ व्यस्त रहनको लागि खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ होला। अनि कोदाली अनि हरेक औजारहरू बोकेर खेततिर चाहिँ कुल्हा काट्न अनि खेत बनाउनतिर नि व्यस्त रहिरहनु भएको छ होला, होइन? अब खेतको आली पनि राख्नु पर्यो है, धान पनि रोप्नु पर्यो, होइन? एकदम रमाइलो हुन्छ यो समयमा, पानीमा भिज्दै अथवा पानीमा रुच्दै, पानीसँग खेल्दै चाहिँ अबको दिनहरू हुन्छ, होइन? अबको श्रृङ्खलामा अबको दिनहरू किसानीको त्यस्तै हुन्छ, होइन? कतिपय ठाउँमा मल जलको आवश्यकता छ, सरकारी निकायबाट मल चाहिँ प्राप्त भएको छैन, किसानले बेलैमा बाली नालीमा मल हाल्न नपाएका गुनासोहरू पनि छन् है। तपाईँलाई थाहा छ, थाहा छैन, समाचारहरू पनि सुन्न आइन्छ। र कतिपय ठाउँतिर त कालाबजारी पनि भइरह मलमा है, हुन्छ पनि, भइरहेको छ पनि होला सायद, छानबिन त्यति नगरेर पनि हो सायद जस्तो लाग्छ। र मल ल्याए तापनि लुकाई लुकाई बेच्ने यस्ता पनि भइन्छ कतिपय ठाउँमा। ल खैर केही छैन। यसलाई चाहिँ हामीले कालाबजारी गरेको कतै थाहा पायो भने हामीले चाहिँ कारबाहीमा ल्याउनुपर्छ, हैन? कालाबजारीले चाहिँ हटाउनुपर्छ जहाँसम्म मलाई लाग्छ। त्यो पनि चाहिँ श्रोताहरूलाई अनुरोध गर्छु। हुन त अब मलाई पाउँदैन, कालामा भए नि किन्छु भनेर प्रयोग गर्ने त धेरैजना हुनुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। खैर केही छैन। आजको श्रृङ्खला नवीन नौलो पृथक विषय रहनेछ, मैले भनिसकेको छु। असरे भाका रहनेछ विशेष गरी, अनि त्यसमाथि तपाईँको आवाजमा सुमधुर कार्यक्रम चलाउनु पर्ने हुनेछ, हैन? र तपाईँलाई यदि कार्यक्रम चलाउन आउँदैन भने असरे भाका चाहिँ गुनगुनाउनु हुन सक्नुहुनेछ, अन्य भाका तपाईँले गाउन पाउनुहुन्न है त आजको श्रृङ्खलामा भन्दै यति बेला म भाकातर्फ लागिहाल्नेछु। भाका पश्चात आउने नै छु। तपाईँले रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
होरिया, छेउ, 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 छेउ। छेउ, आइज, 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 माले, आइज। छेउ, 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 छेउ।
ल है बाउसे हो, आज रोपारहरूलाई हिलाम्मे बनाएर पठाउनु पर्छ है।
हुन्छ हो, हुन्छ, मजासँग खेल्नै पर्छ।
होइन हो साइला, हर्केको छोरी पनि कति तरुनी भइसकेछ है।
हो र, मैले नदेखे त धेरै पो भएछ यार।
आज हिलो मजाले छ्याप्नुपर्छ साइला, ल।
ल, ल, ल।
ल, सुरु गरौँ त, सुरु गरौँ, ल, अब सुरु गरौँ।
ल, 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 ल।
ल है रोपार हो, आज केटाहरूले बेसरी हिलो छ्याप्ने भनिछन्, हामीले पनि छ्याप्नुपर्छ है यिनीहरूलाई। हामीले हार्नु हुँदैन नि आज।
हुन्छ, हुन्छ, हामी पनि छ्याप्नुपर्छ है।
यिनीहरूलाई पनि बेसरी हिलो छ्यापेर पठाउनुपर्छ।
तल्लाहरूको ठुले पनि आरैछ।
हो र?
बेसरी हिलो खेल्ने है।
हुन्छ, हुन्छ, हामी पनि के कम छौँ र यिनीहरू केटाहरूभन्दा त।
त्यही भने।
बर्खाको झरी रुझाउला झैँ गरी यो असारे महिनामा। हे मेरो मैना घुम प्लास्टिक छैन यो असारे महिनामा। मनै लेखाको रोपाइँ गर्न आएको देऊ न जोबान बैनामा। अमिलो मैको दिदी बहिनी दोइको देऊ न जोबान बैनामा।
छैन चिन्जानी क्या हो तौलो बानी, हिलो छ्याप्छौ बिउले पो। तामाको ताइले तिम्रा दाजुभाइले हिलो छ्याप्छौ बिउले पो। के नजिक सर्या चिन्या जस्तो गर्या जोबन लिने निउले पो। केटाको जातले किन छुन्छौ हातले जोबन लिने निउले पो।
सालको पातले तिम्रो दाहिने हातले दही र चिउरा खाने हो। दुधको तरमा जमदार बाको घरमा दही र चिउरा खाने हो। हुन्छ कि हुन्न, हुन्न भने छुन्न कुरुमीले लाने हो। नमान शर्म हाम्रै धौले घरमा कुरुमीले लाने हो।
फुलको माला चड्काइदिउँला गाला लानी ल्याउने भन्नेलाई। रेशमे डोरी म अर्काको छोरी लाने ल्याउने भन्नेलाई। के कम्मर कस्या हामी यसै बस्या आँखा लाउने कन्नेलाई। घरमा छ जेठी हामी चेली बेटी आँखा लाउने कन्नेलाई।
छकडा बोली तर्सिएकी होली जुङ्गा लामा लामाले। नङ काट्ने नैन बुढो भएको होइन जुङ्गा लामा लामाले। महलो जोत्ने तिमीले दैलो पोत्ने साथी खोज्छिन् आमाले। यो ज्यानलाई साथी उनलाई एउटा नाति साथी खोज्छिन् आमाले।
घरको छानो पाली सानो सानो छ्वाली लाई लाई छाइन्छ र। किला र काटी घरको धरम भाटी छ्वाली लाई लाई छाइन्छ र। अर्काको बिर्ता बैना गर्दै फिर्ता चाहियो भन्दै पाइन्छ र।
तपाईँको माझमा यो असारे भाका राखेँ अनि असारे भाका राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ, होइन? यस्ता ठाडै स्टाइलले गाउने भाकाहरू पनि धेरैवटा छन् असारे भाका। अब त असारको समय हो, असारको सिजन, अनि समयसँग हामी रम्नुपर्छ, रमाउनेछ। आज विशेष गरी असार 1 गते भएको कारणले पनि आजदेखि असारको काम कार्यहरू पनि चट्याएर पनि सुरु हुन्छ। त्यो भएकाले पनि मैले असारे भाकालाई प्राथमिकता दिइरहेको छु श्रोता, होइन? तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकसेली। लोकसेलीमा तपाईंसँग हामी भलाकुसारी गर्नेछौँ, तपाईंसँगै रम्नेछौँ, रमाउनेछौँ। कार्यक्रम आरम्भ भइरहेको छ, होइन? आवाजमा म ऐतोनी तपाईँकै सुख दुःख न्यास रोदनको साथी रबिन तामाङ, प्रविधि पाटोमा मलाई सिराज महतको चाहिँ साथ मिलिरहेको छ। ती गाउँबस्तीतिर तपाईँ उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ, बेलापात गरिरहनु भएको छ, आफ्नो काम कार्यतिर व्यस्त रहिरहनु भएको छ, अनि खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ होला। अब पानी पर्छ कि होइन भनेर पनि सोचिरहनु भएको होला। अब खेतको काम गर्नुपर्ने, यसो गर्नुपर्ने, उसो गर्नुपर्ने भनेर काम कार्यहरू छुट्याइरहनु भएको छ होला है। जे भए नि गाउँले हो, त्यसमाथि किसानी पर्यो। हामी सबै नेपालीहरू होइन, कृषि प्रधान देश भनिन्छ, हो कि होइन त्यो त मलाई थाहा छैन। कृषि प्रधान देश त पटक्कै मलाई जहाँसम्म लाग्दैन है। खेतीयोग्य जमिन बारीहरू पनि प्रायः जसो बाँझो देखिन्छ म जताततै। अनि के चाहिँ कृषि प्रधान देश भन्नु लाजै लाउने होइन। तैपनि अब ती बाँझो बारीहरूलाई पनि चाहिँ भनौँ न अब चाहिँ खेती गर्नका लागि पनि स्थानीय निकाय अनि वडादेखि अब स्थानीयका जनप्रतिनिधित्वहरूले चाहिँ यसलाई झकझकाएर अथवा किसानहरूलाई कारबाही गरेर हुन्छ अथवा केही चाहिँ राहत अथवा बिउ बिजन वितरण गरेर हुन्छ अथवा केही गरेर चाहिँ बाँझो बारीहरूलाई चाहिँ बाली नलगाउने एउटा वातावरण चाहिँ बनाउनुपर्छ जहाँसम्म मलाई लाग्छ, होइन? त्यो भयो भने आन्तरिक आय स्रोत पनि हुन्छ स्थानीय निकायमा र कृषिमा बेच्ने अथवा बाट कर उठाएर पनि चाहिँ नगर अथवा वडाको चाहिँ तपाईँले चाहिँ आय वृद्धि पनि गर्न सकिन्छ, होइन? त्यो वृद्धि भएका आयले तपाईँकै टोल, तपाईँकै गाउँ, तपाईँकै छरछिमेकमा रहेको तपाईँकै समाजलाई परिवर्तन गराउने हो फेरि, होइन? त्यही पैसाले बुझ्नुपर्छ, त्यो बुझ्न अति जरुरी छ भन्छु। र टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भन्नुहुन्छ, कुराकानी गर्नेतर्फ म लागिहाल्नेछु। आजको श्रृङ्खला मैले अघि नै भनिसकेँ, असारे भाका या तपाईँलाई हजुरको रेडियोमा प्रसारित कार्यक्रमहरू तपाईँले जुनसुकै पनि प्रसारण गरेर चलाउन सक्नुहुनेछ। यदि चलाउन सक्दैन भने तपाईँले कार्यक्रममा सहभागी चाहिँ नभइदिनु होला। मैले एकदमै अनुरोध गरिरहेको छु तपाईँलाई। मैले भन्दै यति बेला म भाका भन्दा पनि श्रोतातर्फ लाग्नुपर्ने हुन्छ, होइन? भाका हामी असारे भाका राख्ने प्रयत्न पनि गरिरहेको छौँ र असारे भाका रहनेछ आजको श्रृङ्खलामा भन्छु। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा? टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ भन्नुहुन्छ, खैर केही छैन, अर्को श्रोतातर्फ म लागिहाल्नेछु सिराजी है, अर्को श्रोतातर्फ पनि लाग्नुपर्नेछ। त्यस्तो कार्यक्रम चलाउन नसक्ने अथवा भाका गुनगुनाउन नसक्ने श्रोताहरू छन् भने भित्र अनेर नगरिदिनु होला है। मैले त्यो नि अनुरोध गरिरहेको छु प्राविधिक मित्रलाई। खैर केही छैन, अब टेलिफोनमा समस्या छ भन्नुहुन्छ, यो बेला हामी भाकातर्फै लागौँ सिराजी है। भाका एकदमै मिठो भाका रहेको छ। भाकापछि हामी ब्रेकमा पनि जान्छौँ। ब्रेक पश्चात हामी असारे भाकाहरू मात्र राख्नका लागि कार्यक्रममा सहभागी हुनेछु, नभए केही छ र होइन भन्छु। र यो बेला चाहिँ हामीलाई धेरैजना साथीहरूले सुनिरहनु भएको छ। रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न गाउँबस्ती क्षेत्रबाट एकैसाथ सुनिरहनु भएको छ फ्रिक्वेन्सीबाट। अनि इन्टरनेट अनलाइनको पहुँच हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत www.hazurkoradio.org.np login गरेर अनि हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट पनि एकैसाथ सुन्दै रहनु भएको छ। यो बेला भने म भाका राखिहाल्नेछु प्रस्तुतिमा, भाका पश्चात आउने नै छु। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
कलेजो र मुटु खान्छ कुटु कुटु, ए कान्छी नरोएको छैन दिन।
फुलेर पनि हो फक्रेर गयो, ए कान्छा गमलाको बेली झैँ। ढोकाको काम्रो बास्ना कति राम्रो, ए कान्छा गमलाको बेली झैँ। किताबको ठेली काली बाचुन्जेली, ए कान्छा पर्दैन नि रुनलाई। आज यतातिर किन मान्छौ पिर, ए कान्छा पर्दैन नि रुनलाई।
नारायण थानको पानी त्यसै आएको होइन, ए कान्छी।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
होइन यी बुढा, डसना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डसना पनि खाट नाघेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि, ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर। सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
मन्थली नगरपालिकामा निशुल्क मुटुरोग स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी सूचना।
रामेछापको मन्थली नगरपालिकाको समन्वय तथा Manmohan Cardiovascular and Transplant Centre Kathmandu र सेभ the heart काठमाडौँको प्राविधिक सहयोगमा मुटुरोग सम्बन्धी विशेषज्ञ चिकित्सक सहितको टोली मार्फत यही मिति 2079 साल असार 3 र 4 गते शिविर हुने भएकाले आफ्नो स्वास्थ्य परीक्षण गराई मौकाको फाइदा उठाउनु हुन सम्बन्धित सबैलाई जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
मन्थली नगरपालिका, रामेछाप।
कोभिड-19 विरुद्धको बुस्टर डोज खोप सम्बन्धी सूचना।
पहिले पुनः मात्र खोप लगाएको 6 महिना पूरा भएपछि मात्र बुस्टर मात्र खोप लगाउन मिल्ने भनिए पनि पछिल्ला अध्ययन र राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसको आधारमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय अनुसार 18 वर्ष माथिका सबैले पुनः मात्र खोप लगाएको 3 महिना पूरा भएपछि बुस्टर खोप लगाउन मिल्ने भएकाले उपलब्धताका आधारमा कोभिड-19 विरुद्धको बुस्टर मात्र खोप लगाउनुहोला।
कोभिड-19 संक्रमण भएकाहरूले संक्रमण मुक्त भएको 1 महिनापछि कोभिड-19 विरुद्धको खोप र बुस्टर मात्रा लिन मिल्छ।
बुस्टर मात्र खोप लगाउन जाँदा पुनः मात्र खोप लगाएको खोप कार्ड अनिवार्य लिएर जानुहोला।
खोप सम्बन्धमा कुनै जानकारी लिन परेमा सम्बन्धित जिल्लाको नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला।
बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय हेटौडा, मकवानपुर, नेपाल।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आइयुसिडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र।
तुफानी खबर! मनसुन अगाडि सुरु भएको उपहारको वर्षामा स्योर सट पनि, बम्पर पनि। आजै बर्जर पेन्ट्सले घर रंगाई जित्नुहोस् Bullet bike, TV, fridge, washing machine, vacuum cleaner र सबैलाई स्योर सट उपहार। बर्जर, उपहारको वर्षा।
धेरै पछि रेस्टुरेन्टमा आएर यति मिठो खान पाइयो। तपाईंले कुकिङ चाहिँ कहाँ सिक्नु भएको हो भाइ?
कहाँ सिक्नु नि सर, यही रेस्टुरेन्टमा काम गर्दा गर्दै जानेको नि। ठूलो होटलमा सेफ भएर काम गर्ने रहर छ, के गर्नु, प्रमाणपत्र छैन।
ओहो, तपाईं जस्तै काम गर्दै वा अन्य तरिकाले जुनसुकै पेसामा सिप सिकेकाहरूले पनि आजकल त सिप परीक्षण गराई प्रमाणपत्र पाउन सक्ने प्रावधान छ नि।
ए हो र सर? हामी जस्ताको त कल्याणै हुन्थ्यो। कहाँ सम्पर्क गर्नुपर्ने होला त्यसको लागि?
यसको लागि तपाईंहरूले सिटिइभिटी राष्ट्रिय सिप परीक्षण समितिमा मोबाइल नम्बर 9851163964 तथा बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको प्रादेशिक सहयोग एकाइको फोन नम्बर 057590526 मा सम्पर्क गर्न सक्नुहुनेछ।
ल, गजबको कुरा सुनियो। म आजै सम्पर्क गरेर थप बुझ्छु।
सिटिइभिटी राष्ट्रिय सिप परीक्षण समितिद्वारा स्विस सरकार विकास सहयोग एसडीसीको सहयोगमा सञ्चालित नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाबाट पूर्व सिकाइको मान्यता विधिबाट सिप परीक्षणका लागि जारी सन्देश।
हजुरको रेडियो यो हो, 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो, 102.1 मेगाहर्ज।
तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोककोसेली, लोककोसेलीको साथमा म डबिन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतले चाहिँ साथ दिइरहनु भएको छ। यति बेला हामी फेसबुक लाइभमा पनि जोडिएका छौँ, होइन? हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा गएर तपाईँले चाहिँ कमेन्ट सँगसँगै लाइभ सेयर गर्न सक्नुहुनेछ भन्छु। र रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न गाउँबस्ती क्षेत्रबाट सुनिरहनु भएको छ। आजको समय मैले भनिसकेको छु, विभिन्न चाहिँ असारे भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेको छु र विशेष गरी कार्यक्रमको नियम पालना गर्नुहुने श्रोतामनहरू कार्यक्रममा सहभागी हुन सक्नेछ। नभए खैर केही छैन, हामी भाका राख्नेछौँ अनि भरपुर मनोरञ्जन दिनेछु। र यो बेला तपाईँले हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपासका विभिन्न ठाउँबाट तपाईँले चाहिँ सुनिरहनु भएको छ। यस पश्चात हामी अर्को भाकातर्फ पनि लाग्नेछौँ। हातको बिउ म कसलाई दिउँ, अरुण उपाध्यायको आवाजमा रहेको छ, होइन? सो भाका हामी पनि राख्ने प्रयत्न गर्नेछौँ। अरुण उपाध्यायका रहेको छ यो भाकामा है।
भन्छु। र त्यसै गरी हामीलाई यति बेला चाहिँ तपाईँले सुन्नुहुन्छ बिहानी पखको समय, विशेष गरी खानाको मिठा धुनसँगै भुलिरहनु भएको छ होला अनि असारको चटेरो कामतिर पनि व्यस्त रहिरहनु भएको छ होला। असारे भाका सधैँ बज्दाखेरि मजा आउँछ नि होइन? र वर्षाको एकचोटि अथवा यो असार समयमा यो भाका गाउँबस्तीतिर अत्यधिक चाहिँ गाउने गरिन्छ। पछिल्लो समय अलिकति युवा पिँढीहरूमा लोप हुँदै गइरहेको हो कि यो यी भाकाहरू चाहिँ जस्तो लाग्छ मलाई जहाँसम्म। अहिले असारे भाका फाटाफुट्टा ती बाआमाहरूले ती खेतबारी गर्दाखेरि गाउनुहुन्छ अथवा घाँसे भाका पनि हुन्छ नि होइन, घाँस काट्दाखेरि गाउनुहुन्छ होला। अलिकति असारे टाइपको पनि हुन्छ घाँसे भाकाहरू पनि प्रायः जसो सुनिरहँ जस्तो अलिकति मजाले लय हालेर मजाले गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, रमाइलो हुन्छ। तपाईँलाई थाहा छँदैछ, तपाईँ यति बेला किसानहरू खेतीतिर व्यस्त रहिरहनु भएको छ होला। मैले धेरै बोलिरहनु पर्दैन जहाँसम्म लाग्छ। र यति बेला कोही श्रोता भन्दा पनि हामी भाका राख्नुपर्छ पनि भन्नुहुन्छ सिराजीले होइन, टेलिफोन लाइनमा श्रोता पनि हुनुहुन्छ भन्नुहुन्छ। कुराकानी गरौँ, कुराकानी हुन्छ या हुँदैन। नमस्कार हजुर।
नमस्ते, नमस्कार हजुर।
नमस्कार अनि नमस्ते, को बोल्दै हुनुहुन्छ यति मिठा आवाजमा, कुन ठाउँबाट?
हजुर, म यता रामेछाप तिलपुङबाट, म मनिषा खड्का।
रामेछापको तिलपुङबाट मनिषा खड्का। के छ खड्किनीको खबर?
हजुर हजुर,
अनि तिलपुङतिर रोपाई कतिको भइन्छ?
एकदमै ठिक छ मेरो पनि।
हजुर,
तिलपुङतिर के भन्नुभयो बुझिनँ।
रोपाई मतलब धान।
लगभग अब सुरु हुन्छ होला हाम्रो चाहिँ खेतमा भएको अवस्था, उनीहरूको चाहिँ अब हुन्छ होला सायद।
हजुर
खेततिर मकैहरू रोप्नु भयो होला होइन, खेत हुन्छ होला भनौँ।
हजुर।
म पनि रोप्न जान्छु।
ए, रोप्न मनपर्छ है?
एकदम एकदम हुन्छ किन।
असारे भाका कतिको गाइन्छ तपाईँको गाउँठाउँतिर?
हजुर,
असारे भाका कतिको गाइन्छ भनेर सोधेँ।
अचारे भाका त प्राय अब पहिला पहिलाको जस्तो खासै कहाँ बज्छ र भने,
पहिला पहिला जस्तो बज्दैन है?
पहिला पहिलाको जस्तो पुरानो भाका असारे भाकाहरू त बज्दैन नि हजुर अहिले त गाउँघर।
अनि गाउने गरिन्छ गरिँदैन?
गाउन त असारे गीत त खासै गाउन चाहिँ आउँदैन, तर सुनिन्छ।
हजुर
अब एक वर्षमा बल्ल बल्ल असार लागेपछि गीत बज्ने हो असारे गीत, अनि त्यही भएर चाहिँ कहाँबाट अनि आउँछ त नि।
हजुर। अनि विशेष गरी त अब बाआमाहरूले गाउनुहुन्थ्यो होला नि त, तपाईँको बाआमाहरू कसैले गाउनुहुन्छ?
उता उता घरमा हुँदा चाहिँ, उता मेरो टोकरपुरतिर हुँदा चाहिँ हामी खेत रोप्न जाँदा आमाहरू अनि भनौँ न अलि अग्रज व्यक्तित्वहरूले गाउनुहुन्थ्यो क्या, बुढा बुढा पाकाहरूले।
हजुर। ए
यतातिर त म खासै हिँड्दिनँ अनि थाहा नै हुँदैन।
ए ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनु भएको छ।
रेडियो
अनि के छ नयाँ नौलो खबर तिलपुङतिरको सुनाइदिनुहोस् न।
तिलपुङतिरको एकदमै ठिकै छ, राम्रो छ। घाम नर्मल्ली रूपमा भन्नुपर्दा अलिअलि लागिरहेछ, पानी परिरहेको थियो बेलुका चाहिँ, बिहान एकदम लागेको थियो, अहिले एकदम ठिक छ।
हजुर।
हजुरको रेडियो घनन्न घन्टिरहेको अवस्था छ। दानबिनको आवाजमा भने म मनसा छँदैछु। अनि हजुरको के छ त त्यतातिरको हालखबर?
हामी सबै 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 ठिक छौँ है। सिराजी पनि ठिकठाक हुनुहुन्छ, म पनि गजबै छु है, राम्रै छ। जे होस् अब ज्यानलाई सन्चै छ भन्ने जस्तो खबर सुनिन्थ्यो होइन, ज्यानलाई सन्चै छ होइन। अब यस्तै हो।
हजुर
खाना खानुभयो?
हजुर, म त खाना खाएर चाहिँ फोन लगाउँदै थिएँ, फोन लागिहाल्यो कि।
लागिहाल्यो। अब के गर्नुहुन्छ? असले भाका गाउनुहुन्छ या कार्यक्रम चाहिँ चलाउनुहुन्छ तपाईँ? के गर्नुहुन्छ?
अचारे भाका त हेर्नु न हजुर आउँदैन,
के गर्न आउँछ? नाच्न आउँछ तपाईँलाई असरे भाकामा?
बरु नाच्न त मजाले नाचिदिन्छु, तर त्यसमा
ल म गाउँछु, तपाईँ नाच्नुहोस् न त्यसो भए।
ओके छ त लगाइदिनु।
टिभीमा भएको भए त्यसो भन्न हुन्थ्यो, अब रेडियो पऱ्यो होइन, नदेख्ने होइन। तपाईँ अब चिटिङ गर्नुहुन्छ कि ननाचेर पनि म त नाचेँ नि फन फन घुमेर भन्नुहुन्छ कि के थाहा होइन। त्यो भएको कारण तपाईँ कार्यक्रमै चलाउनुहोस् बरु।
आउँछ कि आउँदैन कोसिस गरेँ।
बोलाउनु पऱ्यो नि त, धोबी डाँडामा पुगेर भए नि बोलाउनु पऱ्यो
धोबी डाँडा त धेरै माथि छ, उकालो चढ्न अलिक गाह्रो नै हुन्छ। बरु मन्थली झरेर रामेछाप डाँडातिर चाहिँ आउनु पर्ला जस्तो छ।
है। ल ल, Welcome छ हजुर, आउनुहुन्छ भने सधैँभरि welcome हजुरलाई।
हजुर।
सिराजले भनेर म त्यो बाटोका काँडाहरू पनि म त्यो पन्छाउन लाउँछु, तपाईँ आउने कुरो थाहा पायो भने त।
यहाँनिर कहाँ म उहाँहरूलाई दुःख दिन्छु त, म पन्छाइ पन्छाइ आइहाल्छु नि।
ए तपाईँ आफै पन्छाइ आउनुहुन्छ?
हजुर
झन् काइदा भन्नुहुन्छ हाम्रो सिराजी,
हजुर,
झन् काइदा भन्नुहुन्छ क्या हाम्रो सिराजी।
फेरि दुःख नदिनेवाला मान्छे पऱ्यो।
ओहो, लु लु कार्यक्रम सुरुवात गर्नुहोस्। लोकोसेली त होला नि होइन?
लोक कोसेली हो, तर थोरै थोरै कोसिस गर्छु।
ल ल ल, थोरै थोरै, मैले खोजेको नि थोरै थोरै हो।
ओके
ल सुरु गर्नुहोस्।
ओके, नमस्कार।
आदरणीय श्रोतावृन्द, रामेछापकै पहिलो सामुदायिक एफएम हजुरको रेडियो 102.1 मेगाहर्जबाट प्रसारित कार्यक्रम लोककोसेली फरक दिन फरक प्रस्तुति लिएर म मनिषा छु भने तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि प्राविधिक फाटबाट साथ रहेको छ दानबिनको। म छु रामेछाप, सिन्धुली, दोलखा, सिन्धुपाल्चोक, ओखलढुङ्गा, सोलुखुम्बु, काभ्रे, काभ्रे पलाञ्चोकबाट पनि विभिन्न माध्यमबाट सुन्दै आइरहनु भइरहेको छ। आजको दिन बुधबारे बसाई फोन गरेर आउन सक्नुहुनेछ। 048 40 0026 को बाटो भएर आज कार्यक्रम सञ्चालन गर्न सक्नुहुनेछ। कार्यक्रम सञ्चालन गर्न नआउने मित्रहरूले असारे भाका गाउन सक्नुहुनेछ भन्दै आजको बसाइमा कार्यक्रमको ढोका उगार्न चाहन्छु। असारे गीतपछि फेरि आउने नै छु यहाँहरूसँग भरपुर कुराकानी गर्नको लागि। यति नै।
हो ल हुन्छ। अनि अरू अन्य चाहिँ भन्नु भएन तपाईँले? प्राविधिकको को भन्नुभयो?
दानबिन भने मैले।
कस्तो दानबिन भने चाहिँ?
खोइ के भने
है, सिराज महतको नाम भन्नुहोस् न, कहिलेकाहीँ तपाईँलाई मेरो नाम भन्न अप्ठ्यारो लागेको भए होइन?
होइन, ठिक छ, मैले हजुरकै भने, मलाई उहाँको नामै आउँदैन थियो नि त।
सिराज महत प्राविधिक मित्र, म दानबिन चाहिँ होइन, डबिन चाहिँ हो होइन। अनि
सुन्दाखेरि यस्तो हुन्छ, आवाज अलिक खुलेर आउँदैन नि त। तपाईँ यसो छ, म भन्छु के भने,
हजुर भन्नुहोस् न।
कार्यक्रम छ नि 10 बजेको, त्यो बेला जस्तै गरी बोल्नुहुन्छ हजुर, अनि त्यही भएर अलिक त्यस्तै आउँछ।
हजुर,
म दानबिनै सुन्छु क्या जहिले पनि।
मैले त्यस्तै बोले हो खासमा, तपाईँले त्यस्तै सुन्नु भएछ।
एकदमै राम्रो थियो, एकदमै राम्रो छ। तर ठुलो साउन्ड बार्दा पनि अरू अरू प्रस्तुतिहरूमा जस्तो ठुलो त्यो अरू कार्यक्रमहरू हरेक प्रोग्रामहरू हुन्छ नि, अरू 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 रेडियो होइन, त्यसरी आउँदैन कि अब बिस्तारै बोल्नुहुन्छ गरेर सुन्न पर्ने हुन्छ। म त जहिले दानबिन भनेको सुन्छु। अनि के भन्नु,
ए ल त्यही हो खासमा, तपाईँले जे भन्नुभयो त्यही हो। मेरो नयाँ न्वारन गरिदिनु भयो तपाईँले त।
हो
हजुर, सिराजी हाँस्नुभयो, अब के गर्ने होला, सम्झिने त होला नि साथी है, कतिजना सम्झना हुन्छ ल भन्नुहोस् तपाईँ आफै।
सरी है, मैले नाम मिस्टेक भन्दै त्यसको लागि।
होइन ठिक छ ठिक छ ठिक छ, होइन सरी भनिरहनु पऱ्यो होइन, कहिलेकाहीँ मिस्टेक भइहालिन्छ अनि सम्झनुहोस्, कतिजना सम्झनुहुन्छ?
त्यति धेरै त हुनुहुन्न, स्पेसली कार्यक्रम सञ्चालक हजुरलाई नै सुनाउन चाहन्छु। अब बज्ने भाका जुन गीत बज्छ त्यो समर्पण गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्राविधिक पार्टबाट म नामै बिर्सेँ,
सिराज दाई,
उहाँलाई पनि सुनाउन चाहन्छु। अनि हाम्रो रेडियो हजुरको रेडियो सम्पूर्ण टिम अनि रेडियो धेरै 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 ठाउँबाट धेरै बस्तीबाट सुन्नुहुन्छ सम्पूर्ण सम्पूर्ण लोकपारखी मन, रेडियो प्रेमी मनहरूलाई सुनाउन चाहन्छु भन्दै छुटेँ। नमस्ते।
नमस्कार, मिठो बोल्नुहुन्छ साथी हुनुहुन्थ्यो मनिषा खड्का भन्दै हुनुहुन्थ्यो है, सिराज तिलपुङबाट भन्दै हुनुहुन्थ्यो। टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ, खर्कै छैन। अब हामी भाकातर्फ लागौँ, हातको बिउ म कसलाई दिउँ? टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ या छैन? हुनुहुन्छ भन्नुहुन्छ, कुराकानी गरौँ न त्यसो भए। नमस्कार हजुर।
नमस्ते।
नमस्कार, तपाईँको शुभ नाम?
म सुनिता केसी, यता भटौलीबाट।
सुनिता केसी, माया लाउँछ बेसी। रेडियो सुन्नुहुन्छ सुनिताले?
रेडियो त सुन्नुहुन्छ दाइ, एफएम बज्दैन, के गर्नु?
के गर्नु के गर्नु, आज त असारे भाका लिएर आउनु भयो होला नि कोसीले हामीलाई सुटुक्क। भटौलीतिर त रोपाइ गरिन्छ होइन?
हजुर हजुर,
रोपाइ गरिन्छ या गरिँदैन?
रोपाइ गरिन्छ नि हो, किन नगर्नु, भटौली खोलामा खेत छ, गर्नु पर्यो।
हो त, अनि मलाई थाहा नि त कति चाहिँ त्यहाँ रोपाइ गरिन्छ भन्ने कुरो। गाउनुहुन्छ गाउनुहुन्न चाहिँ भाका चाहिँ तपाईँ?
असारे भाका त आउँदैन हो मलाई त।
कुन भाका चाहिँ आउँछ तपाईँलाई अनि?
मलाई त अरू अरू नै आउँछ।
है सुनिता?
हजुर।
रेडियो सुन्न पाउनु भएको छैन भन्नुभयो है?
हजुर हजुर, रेडियो त सुन्न पाएको छैन, कार्यक्रम आउँछ भन्ने चाहिँ थाहा थियो। आज कार्यक्रम सञ्चालन गर्नुपर्ने होइन?
पर्ने हो त, अनि कार्यक्रम सञ्चालन गर्न पाउनुभयो नभए असारे भाका गाउन पाउनुभयो भनेर के?
ए असारे भाका त आउँदैन, कार्यक्रम सञ्चालन गर्थ्यो, अस्ति पनि गरेको थियो, सञ्चालन गर्नै नपाई ब्यालेन्स सकिहाल्यो, आत्तिङ छोडेपछि।
ओहो, आज चाहिँ अलिक बढी हालेर आउनुभयो कि अस्तिको जति नै हालेर आउनुभयो ब्यालेन्स चाहिँ?
होइन, आज त 50 रुपियाँ हालेर आएको छु।
ए ल, त्यसो भए 50 रुपियाँको धेरै बेर कुराकानी गरौँ न त। अनि के छ सन्चो बिसन्चो?
अब त्यति धेरै त कुरा नगरौँ, सन्चो बिसन्चो सब ठिक छ। अनि हजुरलाई कस्तो छ?
मलाई पनि आरामै छ, यो ज्यानलाई आराम छ होइन, यस्तै छ।
हो र?
हजुर, खाना खानुभयो?
छैन, म त यहाँ घाँस काट्दै थिएँ
अनि धान रोप्न नगएर किन घाँस काट्न लाउनु भएको त अनि?
अब धान रोप्ने बेलै भएको छैन, धानको बियाड त भर्खर राखेको छ, उम्रिँदैछ।
ए लु, भनेपछि त अनि असारे भाका त राखे मात्र भएछ हाम्रो रेडियोमा है।
हजुर हजुर, अलिक छिटो राख्नु भयो क्या, असार लाग्यो त्यही भएर राखेको नि।
हो त, राख्नु पर्यो हालो। उता फेरि हाम्रा गामतिर चाहिँ धान रोपाइ गर्दैछन् बाहरूले, अनि तिम्रा त्यो रेडियोमा चाहिँ असारे गीत गाउँ बजाउनु पर्यो, रेडियो ठुलो बनाएर सुनिरहेको हुन्छौँ, खेतालाले पनि सुनाउँछौँ भन्नुभएको थियो। अनि त्यही भएर म त यहाँ आएर हतार हतार दौडेर आएर असारे भाका ठोकिहालेँ त अनि फेरि।
हो र, के गर्नु, मलाई नि सुन्न त मन लाग्थ्यो नि, के गर्नु, एफएमै बज्दैन यो गाउँघरतिर, गाह्रो छ।
है। त्यसो नभन्नुहोस् न, लाज लाग्यो मलाई। सुन्छ, नसुने नि सुन्छ भनिदिनुहोस् न, सुन्छ भनिदिनुहोस् न।
हस्, अबदेखि चाहिँ नसुने नि सुन्छु भनिदिन्छु। अनि सुन्या छ भन्नुभयो नि, कसले फोन गरेको थियो
हो। होइन, मैले त्यस्तो भन्न छोडिसकेँ नि त, अहिले म सुध्रेको।
हो, सुध्रिनु भएको छ?
हजुर, अस्ति मलाई श्रीले चाहिँ सुधार केन्द्रमा लगेर ल्याएर आउनु भयो नि त, त्यही भएर।
त्यही त, औँसी र पूर्णिमा त्यसै सुनेको थिएँ मैले, यहाँभन्दा अगाडि कसले फोन
अनि औँसी पूर्णिमा तपाईँ नि रेडियो सुन्नु हुँदो रहेछ नि त, अनि त्यत्तिकै रेडियो सुन्दिनँ भनेर हुन्छ?
नै, कहिले काहीँ बाख्रा चराउँदा अलि डाँडातिर लगेको बेला त सुन्छु नि।
लु, बाख्रा रेडियो सुन्नलाई, मेरो आवाज सुन्नलाई भए पनि डाँडा डाँडा बाख्रा लानु पर्यो, अरू कुरो थाहा भएन मलाई।
हस्, हुन्छ, अब त्यही गर्नु बाँकी छ।
हो त, अनि बाख्रा चराउने न्यु पनि हुन्छ, रेडियो सुन्ने न्यु पनि हुन्छ, मसँग बोल्ने न्यु पनि हुन्छ नि त, तिनवटा काम हुन्छ होइन?
हजुर हजुर, ल आज नि ब्यालेन्स सकिन्छ।
ए सकिसक्यो हो त, अनि झनै कार्यक्रम चलाउनु पाउँदैन। ल सुरु गरिहाल्नु, सुनिहालौँ हामी, कुन कार्यक्रम चलाउनुहुन्छ?
हस्, म यही लोककोसेली चलाउँछु है।
ल हस् हस्।
हस् हुन्छ। हजुरको साथ हजुरको आवाज हो, हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते नमस्ते नमस्कार। आज पनि म उपस्थित भइसकेको छु हजुरहरूकै सुख दुःख आँसु रोदनको साथी सुनिता केसी। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज। यसै समयमा दैनिकी आउने गर्दछौँ। हप्ताको सातै दिन सातै बार फरक फरक दिन फरक फरक प्रस्तुति लिएर उपस्थित हुने गर्दछौँ। आज हामी हप्ताको चौथो दिन रहेका छौँ अथवा बुधबारको बसाइमा रहेको छौँ। बुधबारको बसाइमा रहेर के गर्नुपर्छ भन्ने कतिपय साथीहरूलाई त थाहा नै छ। यदि नयाँ साथीले भर्खरै कार्यक्रम सुन्दै हुनुहुन्छ भने अवश्य मैले जानकारी गराउनेछु। आज हप्ताको चौथो दिन बुधबारको बसाइमा रहेर तपाईँहरूलाई कार्यक्रम सञ्चालन गर्न आउँछ भने, हाम्रो कार्यक्रम सञ्चालन गर्न आउँछ भने फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 048 40 00 26। यदि तपाईँलाई कार्यक्रम सञ्चालन गर्न आउँदैन भने सजिलो माध्यम रहेको छ एसएमएस गर्ने तरिका। एसएमएस गर्नको लागि मोबाइलको म्यासेज बक्समा जानुहोला, स्मल लेटरमा, सरी क्यापिटल लेटरमा HKR लेख्नुहोला अनि कार्यक्रमको छोटो रूप लोककोसेलीको छोटो रूप LK लेख्नुहोला, आफ्नो नाम ठेगाना मजाले लेख्नुहोला अनि साथी सङ्गीको सम्झना मजाले गर्नुहोला। पठाउने नम्बर रहेको छ 31001, 31001। यो त भयो म्यासेज गर्ने तरिका। अब कार्यक्रमको सुरुवातमा यो निकै नै मिठो गीत राख्न चाहन्छु, लोकभाका। तपाईँ भने हाम्रो स्टुडियोको नम्बर 048 40 00 26मा कल गर्दै गर्नुहोला है त। यति नै दादा।
ल हुन्छ, तपाईँलाई विशेष धन्यवाद है त।
हस् हुन्छ।
ल हुन्छ, अनि साथी सङ्गी सम्झनुहोस् अब।
सम्झनु पर्दा त फर्स्ट अफ अल हजुरकै लागि अनि प्राविधिक मित्र लगायत हाम्रो हजुरको रेडियो अल युनिटको लागि मिस गर्दै हुनुहुन्छ दादा ध्रुव पाण्डेलाई धेरै सम्झिरहेको छु भन्न चाहेँ। प्यारी साथी जानकी, नवीना थापा नयन, कवि मगर, सुनिता कार्की, पलपल अपेक्षा सेन्चुरी, प्रवीणा पौडेल, विनोद बराल, टिकाराम सुनार, निरो सेवा लगायत जति पनि साथीहरूले यति बेला कार्यक्रम लोककोसेली सुनिराख्नु भएको छ, उहाँहरू सम्पूर्णको लागि भन्दैछु।
नमस्कार। हाम्रो साथमा साथी टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ, भटौलीबाट सुनिता केसी भन्दै हुनुहुन्थ्यो। उहाँसँग धेरै रमाइलो कुराकानी भयो र धेरै लामो कुराकानी गरेँ, किनभने श्रोताहरूको यो बुधबार श्रृङ्खलामा अलिकति कमै रूपमा टेलिफोन प्राप्त हुन्छ, त्यो भएको कारणले पनि मैले अलिकति लामै भलाकुसारी गरेँ अनि रम्ने अनि रमाउने हाँस्यौली ठट्यौली गर्ने प्रयत्न पनि गरेँ। कतै बोल्न जाँदाखेरि तल माथि बन्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी छ भन्छौँ। यो बेला असारे भाका राखिहालौँ सिराजी है, हातको बिउ म कसलाई दिउँ, एकदमै मिठो चाहिँ लोकदोहोरी भाका रहेको छ यो। असारे रोपाइँको नृत्य पनि छ यो भित्र होइन। चाहिँ हातको बिउ म कसलाई दिउँ, अरुण उपाध्यायका लगायत साथीहरूको आवाजमा रहेको एकदमै मिठो लोकदोहोरी भाका रहेको छ तपाईँको माझमा। त्यस पश्चात हामी आउनेछौँ, तपाईँ टेलिफोन गर्दै एसएमएस गर्दै गर्नुहोला है त।
तपाईँको माझमा एकदमै मिठो चाहिँ भाका राखे हैन, असरे भाका भनौँ न एकदमै रमाइलो हैन। छुपुम छुपुम हातको बिउ कसलाई दियो चाहिँ अरुण उपाध्यायका अनि साथीहरूका माझमा रहेको यो मिठो चाहिँ लोकदोहोरी भाका राखे तपाईँको माझमा। तपाईँ सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम चाहिँ लोकोसेली। लोकोसेलीको साथमा म नवीन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। कार्यक्रमलाई म अन्त अन्ततिर पनि छौँ, हामी बिदा मागेर जाने बेला पनि भइसकेको छ। कार्यक्रममा विभिन्न असरे भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिने मन हुँदा हुँदा पनि मनले नचाही नचाही पनि छुट्ने बेला भइसकेको छ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, म श्रोतातर्फ लागिहाल्नेछु। एसएमएस प्राप्त भएको छ, एसएमएस पनि म वाचन गरिहाल्छु। नमस्कार हजुर।
हजुर दादा, नमस्ते, नमस्कार।
नमस्ते अनि नमस्कार। तपाईँको शुभ नाम?
म बोल्दैछु यता रामेछापको रामपुरबाट बिन्दा रसाइली।
रामेछापको रामपुरबाट बिन्दा रसाइली।
हजुर।
के छ रसाइली बहिनीको खबर, कता हुनुहुन्छ पछिल्लो समय?
हजुर, भर्खरै हिजो भर्खरै गाउँतिर आएको छु। पछिल्लो समय सानोतिनो काम परेर गाउँतिर आएको छु। एकदम ठिकठाकै छ। अनि दादा
ए हजुर, हामी ठिक छौँ, आराम छौँ, गजबै छ भन्नुपर्छ। अनि खेती गर्न आउनु भएको हो कि?
होइन, त्यस्तो सानोतिनो काम परेर आएको।
के पऱ्यो त्यो सानोतिनो काम?
त्यस्तै त्यस्तै पर्यो हल्का, त्यही भएर।
ए ल, हल्का पर्न पाइयो।
हजुर।
अनि भाका गाउनुहुन्छ नि असरी भाका तपाईँ?
हजुर, अब घाँटीमा नि हल्का हल्का समस्या भइरहेछ, रुगामर्की लागिरहेछ, नगाम होला भाका त।
ओ हजुर, त्यस्तै लाग्यो मलाई नि, तपाईँको स्वर सुन्दा पनि घाँटीमा अलि समस्या।
हजुर, हल्का हिजो हल्का गाडी लागिरहेछ भन्नुपर्छ।
अनि ए गाडी लागिरह?
हजुर,
कसरी लाग्दो रहेछ गाडी चाहिँ ठ्याक्कै?
रिङ्गाटो लाग्ने, भमिट
रिङ्गट लाग्ने बमिट हुन्छ अनि गाडी लागेको हुन्छ त
गाडीमा चढ्दाको बेफाइदा, अब के भन्नु अब।
है?
हजुर हजुर,
खै हाम्रा पल्लो दिदीलाई पनि त्यस्तै हुन्थ्यो अरे गाडीमा हिँड्दाखेरि, तर त्यस्तो त लागे जस्तो लाग्दैन मलाई, गाडी लागेको जस्तो त लाग्दैन।
होला, हुनसक्छ। अब धेरै लामो यात्रा हावामा, त्यही त हो नि।
ए ल हुन्छ, गाडी लाग्दो रहेछ तपाईँलाई नै होइन?
हजुर
गाडी लाग्ने भनेको त्यो गाडीमा हिँड्दाखेरि अथवा गाडीमा हिँड्न त मिल्दैन, बसेर आउने हो खासमा होइन?
हजुर हजुर हजुर
त्यो बमिट हुने होला होइन?
हजुर, एकदम भन्नै नपर्ने त।
ए हामीले चाहिँ त्यो बमिट हुने भन्छौँ हामी चाहिँ, तपाईँ चाहिँ गाडी लाग्ने भन्नुहुँदो रहेछ होइन?
भाषा फरक हुन्छ होला नि त।
हो, हामी मान्छे नै फरक नि, म तामाङ पऱ्यो, तपाईँ चाहिँ रसाइली पऱ्यो, अनि भाषा फरक छ नि तपाईँ र मेरो।
हजुर हजुर, सही हो सही हो।
ऱ्यापो गाउँला जस्तो गर्नु भएको रहेछ तपाईँले त, सही हो सही हो भनेर।
ऱ्याप गाउनुपर्छ हल्का।
पर्छ पर्छ। खाना खानुभयो?
हजुर, मेरो भएको छैन नि दादा, हजुरको भयो त?
दादा हजुरको त भइसक्यो, हामी त खाइसक्यो, अघि नै खाएको।
लौ न, एक्लै खानु हुँदो रहेछ, धेरै लोभी हुनु हुँदैन है दादा हजुर, धेरै लोभी हुने होइन दादा हजुर, बोलाउनुहुन्छ होला।
अब मेरो बहिनीहरू धेरैजना हुनुहुन्छ त, अनि सिन्धुली, दोलखा, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, मेरो बहिनी नै बहिनीहरू छन्, सबैजनालाई बोलाउँदाखेरि त एक खर्कुन्डा भात पकाउनु पर्यो हालो।
होइन धेरै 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 लोभी नहुनु है, नहुनु।
अब चेली
माइती आउँदाखेरि पनि दादालाई हजुरले त नबोलाउनु हुँदो रहेछ, भयो आउँदैन।
त्यस्तो होइन, एउटा चेलीले त बोलाइहाल्छन्, अब सबै चेलीले फेरि एउटाले बोलाए फलाना चेलीले बोलाइन् फलानालाई बोलाएनन् भन्ने होला फेरि होइन?
पछि बिहा गरेर नि माइत आउँदाखेरि दादा हजुर भएको चाहिँ आउँदिनँ।
अब माइती आएको
हजुर, पछि बिहा गरेर पनि माइत आउँदाखेरि दादा हजुरको घरमा चाहिँ नआउने।
ए ल पाइयो त्यो नि, मेरो मासु र भात उप्रिने भयो भन्थ्यो क्या पहिला पहिलाको बाआमाहरूले
आमा नि त त्यतिसम्म लोभी चाहिँ हुनु भएन है दादा हजुर।
है। ल हुन्छ, जिस्केको मात्र हो, यो ख्यालठट्टा हँस्यौली मात्र गरे हुन् होइन?
हजुर हजुर हजुर,
ल हुन्छ, अब हामी कतातर्फ लाग्यौँ भने कार्यक्रमतर्फ लागौँ है त।
हस् हुन्छ, खासै आउन त आउँदैन,
कार्यक्रम चलाउन आउँछ आउँदैन
हल्का प्रयास गर्छु नि कार्यक्रम नियमको पालना गर्ने।
है? कार्यक्रम सुरुवात गर्नुहुन्छ कि कार्यक्रम टुङ्गाउनुहुन्छ तपाईँ?
म कार्यक्रम सुरुवात गर्छु।
ए ल सुरुवात गर्नुहोस् तपाईँ।
हस् हुन्छ। नमस्ते, नमस्कार। साथमा लोक साङ्गीतिक अभिवादन। हजुरहरू सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक एफएम 102.1 मेगाहर्ज मार्फत कार्यक्रम लोककोसेली। हजुर, सदा झैँ आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिकमा फाटमा सिराज महतको साथमा म हजुरहरूकै सुख दुःख अनि हाँसो रोदनको सारथी बिन्दा रसाइली पनि उपस्थित भइसकेका छौँ। हजुर, हामी फरक बार फरक प्रस्तुतिका साथमा आउने गर्छौँ। कहिले हजुरहरूको भाकामा आवाज दिन्छौँ त कहिले हजुरहरूको रोजाइको भाका बजाउँछौँ त कहिले हाम्रो रोजाइको भाका बजाउँछौँ। हजुर, आज बुधबारको बसाइ। हजुर, आज बुधबारको बसाइमा नियमित सुन्ने श्रोताहरूलाई त थाहा भइसकेको छ र नयाँ श्रोता हुनुहुन्छ भने पक्कै खुल्दुली भएको होला। पक्कै त्यो खुल्दुली मेटाउने प्रयास गर्ने नै छु। आज बुधबारको बसाइ, आज बुधबारको बसाइमा रहेर हजुरहरूले हजुरको रेडियोमा प्रसारण हुने जुनसुकै कार्यक्रम पनि सञ्चालन गर्न सक्नुहुनेछ र यदि कार्यक्रम सञ्चालन गर्न आउँदैन भनेदेखि असारे भाका पनि, असार लागिसकेको छ र सो असारे भाका पनि गाउन सक्नुहुनेछ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। हजुर, हजुरहरू भने 048 048 40 00 26 को लाइन हुँदै फोन डायल गर्दै गर्नुहोला। म भने एकदमै मिठो असारे भाकाबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। यति नै दादा हजुर।
ल हुन्छ, विशेष धन्यवाद। कार्यक्रम चाहिँ मजाले चलाउनु भयो होइन?
हजुर, अब
कार्यक्रम चलाउन कतिको मन लाउँछ हाम्रो चाहिँ बिन्दा रसाइलीलाई चाहिँ?
होइन, कहिलेकाहीँ यसो यो त प्र्याक्टिस यसो ट्राई मात्रै गरेको
ए ल प्र्याक्टिस गरिराख्नुहोस् है, प्र्याक्टिस गरिराख्नुहोस्, काम लाग्छ है। कलेज कता पढ्नुहुन्छ तपाईँ अब?
होइन। अब यसो त अब यसो दादा हजुरले यसो प्रोग्राम सञ्चालन गरेको यसो एक दुईचोटि सुनेको थिएँ, त्यसैको आधारमा यसो चलाउने यसो प्रयास मात्र गरेँ।
ए तपाईँ एक दुईचोटि सुन्दै यति मिठो चलाउनु हुँदो रहेछ नि, सधैँभरि सुन्नुभयो भने त बबाल चलाउनुहुन्छ होला तपाईँले, होइन?
होइन, खासै त आउँदैन त्यस्तो।
ए ल हुन्छ, मेरो जिस्काउने बानी सधैँ। अब साथीसँगै सम्झाउनुहोस्, कतिजना सम्झाउनुहुन्छ तपाईँको विचारले टक्क लगाएर?
हुन्छ, अब लामो समयपछि अब बोल्न पाइरहेको छु। स्पेसल त दादा हजुरकै लागि भन्न चाहन्छु र प्राविधिक साथमा रहेर साथ सपोर्ट गर्नुहुने दादा हजुरको लागि पनि भन्न चाहन्छु।
हजुर,
केही साथीहरूको नाम लिनुपर्दा सुन्दै हुनुहुन्छ होला। रिता नेपालीको लागि, मन्दिरा बडवालको लागि, विनिता चौहान दिदीको लागि, पलपल अपेक्षा सेन्चुरी दिदीको लागि, रामकुमार खड्का दादाको लागि, आर्चे लुहार दादाको लागि, सुस्मिता विश्वकर्माको लागि, लीला घतानीको लागि, सुजन गदालीको लागि लगायत साथीहरू त धेरै भन्दा पनि धेरै हुनुहुन्छ।
सबै सबैको लागि है त।
सम्पूर्ण सम्पूर्णको लागि।
नमस्कार, बिन्दा रसैली भन्दै हुनुहुन्थ्यो हामीलाई, रामेछापको रामपुरबाट टेलिफोन गर्नुभएको थियो।
नमस्ते।
कार्यक्रमको अन्तमा छौँ, टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्न भन्नुहुन्छ। नमस्कार दादा, खाना खानुभयो त? म चाहिँ ओखलढुङ्गा रगनीबाट हो, पुष्पा घिसिङ, बज्ने भाका मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। साथीहरूमा अनु श्रेष्ठलाई चाहिँ मिस गरिरहेको छु भनेर लेख्नुहुन्छ। अर्को श्रोता लेख्नुहुन्छ, नमस्ते दाई, म रामेछाप बजारबाट हो, विनिता शाही हो, असारे गीत चाहिँ धेरै राम्रो छ है भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। अनि असरी भाका उहाँलाई मनपर्ने रहेछ नि क्यार होइन, एसएमएस गर्नुभयो, विशेष धन्यवाद। अर्को चाहिँ एसएमएस प्राप्त भएको छ, नमस्कार हजुर, खाना लिनुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ भइबा, अब बच्ने भाका मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ दैनिकी श्रोता सुनिता तामाङ वाइबाजी। अब भने बबाई भनेर जाने बेला भइसकेको छ, कोही श्रोतासँग त कुराकानी गर्नै पर्छ है भन्नुहुन्छ सिराजी। अब कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, को बोल्नुभयो
अन्जना धनकुटाबाट।
हजुर?
अन्जना धनकुटाबाट।
अन्जना धनकुटाबाट। अन्जना पछाडिको राई, के छ राईको खबर?
राई। ठिकै छ भन्नुपर्छ।
अन्जना धनकुटाबाट। धनकुटा कुन ठाउँ हजुर?
धनकुटा साइड भूमि।
सायद भूमि। ल हुन्छ, रेडियो सुन्नुहुन्छ तपाईँ होइन?
टिकटक हो।
टिकटक, आज टिकटक लाइभ छैनन् होइन?
हजुर।
भनेपछि आज टेलिफोन गर्नुभएको छ, के गर्नुपर्छ थाहा छ तपाईँलाई?
थाहा छैन, थोरै बताइदिनुहोस् न।
थोरै बताइदिनु पर्यो।
हजुर।
भाका आउँछ आउँदैन गाउनलाई, आसरे भाका?
आसारे भाका गाउनु पर्ने?
हजुर,
खासै आसारे भाका त गाउँदै आउँदैन, अरू भाका नि थोरै गाउँछु नि है।
आउँदैन है। अनि कार्यक्रम चलाउन आउँछ? आउँदैन है।
हजुर, म भाकै गाउँछु नि है।
ल ल हुन्छ, भाका गाउनुहोस्, अन्य भाका गाउनुहोस्। त्यसो भए तपाईँ अब पहिलोचोटि तपाईँलाई मैले छुट दिएँ ल।
हस् हुन्छ।
हुन्छ
हस्, काउन्ट गर्ने।
ल, 1 2 3 गो। अब इङ्ग्लिस त बोल्न नपर्ने हो खासमा होइन।
हजुर। साउने भेला उर्लेर आउँदा सुनको सिधामिलो, साउने भेला उर्लेर आउँदा सुनको सिधामिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो, मन मात्रै अमिलो, देखौँ झैँ लाग्छ भेटौँ झैँ लाग्छ नदेख्दा सपनी, मायाको जालो नछुट्ने रहेछ के गरौँ म पनि, के गरौँ म पनि। Thank you.
ल हुन्छ, विशेष धन्यवाद। पूर्वेली भाका गाउनुभयो है, कस्तो मनपर्छ है।
हजुर।
पूर्व धरानतिर मजाले गाइन्छ होइन, पूर्वेली भाका मजाले चल्छ है।
अब चल्छ भन्नुपर्छ।
राईहरूको त झन् विशेष गरी यो के ढोल बजाउने के के भनिन्छ नि, के के नाचहरू पनि हुन्छ होइन
हुन्छ, पालाम ढोल नाच त्यस्तै हुन्छ भनौँ न।
है, रमाइलो हुन्छ है त्यस्तो बेला। हामीलाई नै बोलाउनुहोस् है त्यो यस्तो मेलाहरू लाग्ने बेला मजाले हामी पनि हेर्न आउँछौँ क्यार होइन।
हस् हुन्छ, आउनुहोस् न अब मङ्सिरतिर।
मङ्सिरतिर, मङ्सिरमा पो हुन्छ।
हजुर।
ल हस्, मङ्सिरतिर हामी आउने प्रयत्न गर्छौँ, तर सम्झिँदै गर्नु होला है। टिकटक लाइभ अति हेर्नुहुन्छ होइन?
हेर्ने गरिन्छ भनौँ न।
ल हुन्छ, साथीसँगै सम्झाउनुहोस् छोटो मिठो।
स्पेसल बोनसमा तपाईँको लागि, पाँचौँ सुनार दाइ होइन, टेक्निसियन मित्रलाई नि, त्यसपछि जति प्रोग्राम सुनेर बस्नु सम्पूर्ण साथीहरूको लागि है।
हजुर। हजुर,
Bye bye.
नमस्कार। हाम्रो स्वतन्त्र साथी बाहिरिसक्नु भएको छ धनकुटाबाट। टिकटक लाइभमा सधैँ हेर्छु, आज फोन गरेको भन्नुभएको थियो। खुसी लाग्यो एकदम, फोन लाउनु भयो होइन। पहिलोचोटि कुराकानी भयो र उहाँलाई कार्यक्रमको बारेमा खासै थाहा थिएन। हुन त आज हामी टिकटक लाइभमा नै छैनौँ, फेसबुक लाइभमा चाहिँ थिएँ होइन। अन्तमा जोड्ने प्रयत्न भएको थियो फेसबुक लाइभमा चाहिँ, टिकटक लाइभमा चाहिँ हामी थिएन भन्छु। विशेष धन्यवाद दिन चाहन्छु श्रोतालाई, त्यति धेरै टाढाबाट माया गर्नुभयो होइन। हामीलाई टिकटक लाइभ फेसबुक लाइभबाट सुनेर धेरै टाढाबाट फोन गर्नुहुन्छ, खुसी लागिन्छ कहिलेकाहीँ होइन, मनमा खुसी लाग्छ। अनि सल्लाह सुझाव पनि दिनुहुन्छ। कार्यक्रम धेरैजनाले रुचाउनु भएको छ पछिल्लो समय अनलाइनको माध्यमबाट पनि होइन। श्रोतामनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज फोन गर्नुभयो, कार्यक्रम चलाउनु भयो, तपाईँ सबैलाई श्रोतामनहरूलाई विशेष धन्यवाद। अन्तमा फोन गर्नुभयो, भाका गाउनुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजपछि गीत सङ्गीतका सर्जक शीर्षप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराजजीले पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तुता रबिन तामाङ पनि अन्तमा चाहिँ एकदम मिठो असारे भाका रहेको छ है, तपाईँको माझमा राख्नेछौँ। राधा कृष्ण भन्ने रहेको छ असारे भाका। सो असारे भाका राख्दै राख्दै आजको श्रृङ्खला, आजको कार्यक्रम लोकसिलीबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाबाई। तपाईँको बाँकी दिन शुभमय बितुन् है त।
गाई सोह्र सय नफो भन्दा फोए। चुनमुने गाईको चुनमुने बाछो लैजाऊ राधिका हो वनमा चराउनलाई, गाई भागेर वनमा गो। तिनका बाउका डामना नसकेर थाम्न। चुनमुने गाईको चुनमुने बाछो लैजाऊ राधिका हो वनमा चराउनलाई, गाई भागेर वनमा गो। कति राम्री मोरी हिउँ भन्दा नि गोरी। चुनमुने गाईको चुनमुने बाछो लैजाऊ राधिका हो वनमा चराउनलाई, कसले होला जन्माको। गालैमा कोठी देखे पहिलो चोटि, कसले होला जन्माको।
चौरी चर्ने लेकमा गुराँस फुल्ने भेगमा,